नमस्कार, आज हामी आएका छौँ ग्यालेक्सी अटोमोबाइल्स बखुन्डोल ललितपुरमा र हामीसँग छ 16 सिटर एमपिभी जसको नाम हो टोयोटा हाइएस। टोयोटा हाइएस सन् 1967 मा लन्च भएको थियो र आज हामीसँग भएको यो 6th generation model हो। नेपालमा हाइएसलाई धेरैजसो माइक्रोबसका रूपमा प्रयोग गरिन्छ, जुन हामीले एक न एक पटक चढेकै होलाौँ। डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लम्बाइ 5.9 मिटर, चौडाइ 1.9 मिटर, उचाइ 2.2 मिटर र ग्राउन्ड क्लियरेन्स 185 मिलिमिटर रहेको छ भने यसको व्हील बेस 3.8 मिटर र टर्निङ रेडियस 6.4 मिटर रहेको छ। सेफ्टीका लागि टोयोटा हाइएसमा 3वटा एयरब्याग्स, 4वटै पाङ्ग्रामा डिस्क ब्रेक्स, एबिएस र सबै सिट्समा सिट बेल्ट्स दिइएका छन्। जापान र थाइल्यान्डमा एसेम्ब्ली हुने हाइएसलाई जापानमा ग्रान्ड एस, थाइल्यान्ड र ब्रुनैतिर टोयोटा कम्युटर र Toyota Majesty, Taiwan, Australia, Vietnam र मिडल इस्टमा ग्रान्भिया र साउथ अफ्रिकामा टोयोटा क्वान्टमको नामले चिनिन्छ। नेपाली बजारमा टोयोटा हाइएसको मूल्य रु 95 लाख रहेको छ। यस्तो छ यसको नयाँ फ्रन्ट लुक। यो हेलोजन हेडलाइट, टर्न इन्डिकेटर र parking light setup. Massive front grille सहितको ब्ल्याक कलरको बम्पर दिइएको छ अगाडि। नम्बर प्लेटको लागि स्पेस। यहाँ टोयोटाको लोगो छ। दुईवटा वासर्स र वाइपर्स दिइएका छन्। यो साइड टर्न इन्डिकेटर र यो 16 इन्चको स्टिल व्हील 235/65 साइजको टायर सहित अगाडि ट्विन क्यालिपर डिस्क ब्रेक्स र पछाडि सिङ्गल क्यालिपर डिस्क ब्रेक्स आउँछन्। ब्ल्याक कलरको wide outside rear view mirror दिइएको छ। ब्लाइन्ड स्पट मिरर पनि अट्याच छ यसमा। ब्ल्याक कलरको डोर ह्यान्डल छ। प्यासेन्जर क्याबिन एक्सेस गर्नका लागि स्लाइडिङ डोर दिइएको छ। र यस्तो देखिन्छ पछाडिको इन्टेरियर। तीनवटा रोज दिइएका छन् तीन तीनवटा सिटको र लास्ट रोमा चारजना प्यासेन्जरका लागि सिटिङ स्पेस छ। नन स्लिपरी फ्लोरिङ मटेरियल दिइएको छ र यो माथि चढ्नको लागि स्टेप। यहाँ लाइट दिइएको छ र यहाँभित्र हाइड्रोलिक ज्याक छ। वाइड, टल र रुमी स्पेस छ पछाडि। फेब्रिक अपहोल्स्ट्री फिनिसमा सिट्स दिइएका छन् र प्रत्येक सिटका लागि एउटा एउटा एयर भेन्ट पनि प्रोभाइड गरिएको छ। यहाँ दुईवटा स्पिकर्स पनि छन् रुफमा र यो एउटा रिडिङ लाइट दिइएको छ लास्ट रोको लागि। प्रत्येक सिट्समा ह्यान्डल पनि दिइएको छ। र यहाँ बिचको लागि रिडिङ लाइट दिइएको छ। र यस्तो देखिन्छ ड्यासबोर्ड। ब्ल्याक र व्हाइट कलरको प्लेन फिनिस दिइएको छ। सिम्पल येट इफेक्टिभ डिजाइन देख्न सक्छौँ हामीले ड्यासबोर्डमा। रियर बम्पर पनि ब्ल्याक कलरमै दिइएको छ। र यस्तो देखिन्छ पछाडिबाट टोयोटा हाइएस।
यहाँ वासर, रियर वाइपर र high mounted LED stop lamp दिइएको छ भने पछाडिको सिसामा डिफगर पनि आउँछ। यो halogen tail lamp, turn indicator र रिभर्स लाइट सेटअप, टोयोटा हाइएसको स्टिकर र बीचमा टोयोटाको लोगो छ। त्यसको तल नम्बर प्लेटका लागि लाइटिङ र बुट ओपनर दिइएको छ। आउनुहोस्, यसको पछाडिको ढोका खोलेर हेरौँ। पछाडिसम्मै एक्सटेन्डेड सिट्सहरू दिइएका कारण यसमा स्टोरेज क्यापासिटी खासै अभाइलेबल छैन, तर सानातिना लगेज र ह्यान्डब्यागहरू यहाँ इजिली अटाउन सकिन्छ। यो स्पेयर व्हील एक्सेस गर्नका लागि यहाँ बोल्ट दिइएको छ र यहाँ मुनि छ यसको स्पेयर व्हील। यहाँ टुल किट्सहरू दिइएका छन् र बुट डोर क्लोज गर्नको लागि यहाँ ल्याच पनि दिइएको छ। सस्पेन्सनको कुरा गर्नुपर्दा यसमा अगाडि म्याकफर्सन स्ट्रट र पछाडि leaf spring with rigid axle सस्पेन्सनको प्रयोग गरिएको छ। ड्राइभर साइडको ढोकामा यहाँ की होल दिइएको छ र यस्तो देखिन्छ ढोकाको इन्टेरियर। प्लेन ब्ल्याक फिनिस छ, रगेड टफ लुक दिइएको छ र यहाँ छ रिफ्लेक्टर, स्टोरेज र बोतल होल्डर र स्पिकर। हाइएसमा चारवटा स्पिकर्स दिइएका छन्, डोर ओपनर र door lock, door grab handle, central locking र पावर विन्डोजको कन्ट्रोल्स। र यस्तो देखिन्छ अगाडिको इन्टेरियर। दुईजना प्यासेन्जर र ड्राइभरका लागि सिट्स दिइएका छन्। 6 way adjustable driver seat आउँछ। Grab handle, accelerator, brake र क्लच पेडल, डेड पेडल पनि छ। यो फ्युल लिड ओपनर र अगाडिको बनेट ओपनर। र यहाँबाट भरिन्छ डिजल। हाइएसमा 70 लिटरको फ्युल ट्याङ्क आउँछ र यसको एभरेज माइलेज 8 देखि 12 किलोमिटर प्रति लिटर रहेको छ। यहाँ हेडलाइट लेभलर छ, कप होल्डर र केही डमी स्विचेसहरूका लागि स्पेस छ र यो ड्राइभर साइडको एयर भेन्ट। फ्रन्टमा एकजना प्यासेन्जर र ड्राइभरका लागि एडजस्टेबल हेडरेस्ट पनि आउँछ। यो सिट बेल्टका लागि बकल्स। बीचको सिटलाई यहाँबाट दिइएको ल्याचलाई तानेर यसरी फोल्ड पनि गर्न मिल्छ। यहाँ दुईवटा कप होल्डर्स दिइएका छन्। रुफमा दुईवटा एयर भेन्ट्स पनि छन् र हेडलाइनरको माथि स्टोरेज स्पेस दिइएको छ। ड्राइभर साइडको ग्र्याब ह्यान्डल, यो प्यासेन्जर साइडको सनभाइजर, बीचमा सनग्लास होल्डर छ, त्यसको अगाडि रिडिङ लाइट दिइएको छ र यो day night adjustable inside rear view mirror, driver साइडको सनभाइजर भइहाल्यो। प्यासेन्जर साइडतर्फको एयर भेन्ट र त्यसको तल कप होल्डर छ। यहाँ लकेबल स्टोरेज कम्पार्टमेन्ट दिइएको छ। बीचमा एउटा कप होल्डर र 12 भोल्ट 120 वाटको चार्जिङ आउटलेट छ। सेन्टर कन्सोलमा दुईवटा एयर भेन्ट्स र त्यसको माथि हेजार्ड लाइटको स्विच छ। यो इन्फोटेनमेन्ट सिस्टमको लागि स्पेस र त्यसको तल एसीको कन्ट्रोल्स दिइएका छन्। र यो 6 स्पिड म्यानुअल ट्रान्समिसनको लिभर, यो म्यानुअल पार्किङ ब्रेकको लिभर, सिट बेल्टको बकल र यो 4 spoke power steering wheel with steering mounted controls. यहाँ दिइएको स्विचेसहरूबाट यहाँले इन्फोटेनमेन्ट सिस्टम र गाडीमा दिइएको सेटिङ्सहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। स्टियरिङ व्हीलको बायाँतर्फ वाइपर र वासरको कन्ट्रोल दिइएको छ भने दायाँतर्फ हेडलाइट र साइड लाइटको कन्ट्रोल दिइएको छ। आउनुहोस्, गाडी अन गरेर हेरौँ। यो ट्याकोमिटर, अडोमिटर, स्पिडोमिटर, Fuel level indicator, warning lights, temperature र 4.2 इन्चको इन्फर्मेसन डिस्प्ले सहितको इन्स्ट्रुमेन्ट क्लस्टर। आउनुहोस् अब यसको इन्जिन कम्पार्टमेन्टतर्फ जाउँ। इन्जिन बेमा air filter, wiper fluid container, coolant container, brake fluid container, battery आदि जस्ता कम्पोनेन्ट्सहरू राखिएका छन्। र यो हो 2755 सीसीको 4 cylinder 16 valve DOHC diesel engine, जसको म्याक्सिमम आउटपुट रहेको छ 163 हर्स पावर र म्याक्सिमम टर्क रहेको छ 420 न्युटन मिटर्स। टोयोटा हाइएसका बारे विस्तृत जानकारीको लागि तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई इन्स्टाग्राममा फलो गर्न पनि नभुल्नुहोला। Take care, stay safe, drive safe. Thank you for watching.